काटेर आइसक्यौँ साथीहरू। कोप्ला दिदीलाई चुरा कस्तो भयो देखाउनु चाहिँ, देखाउँ दिदी। सेम सेम भयो। तिमीलाई आउने चुरा दिदीलाई ठिक्क आउने आइजान। ओहो बुढियाको चुरा त उर्ले ह। म पनि जान्छु अब ट्रिक ट्रिक दिदी छाता उड्दै अब।
गुड नाइट मेरो बुढी।
के गुड नाइट हो र? कस्तो यता धेरै रहेछ न त मान्छे। के भन्नु अलि के भन्नु? हेलो नमस्ते सबैजनालाई, सबैजना हाम्रो युट्युब फ्यामिलीहरू सबै सन्चै आरामै हुनुहुन्छ होला कि यो बर्खाको सिजनमा बिरामी परेर यसरी सुत्नु भएको त छैन नि? उहाँ चाहिँ बिरामी भएर सुत्नु भएको चाहिँ होइन साथीहरू, उहाँ यत्तिकै आजभन्दा पनि 2-4 दिन भयो पानी परेको परे, दिन रात बिहान सधैँ पानी परेको परे गरेर, त्यही भएर यसरी बस्नु भयो उहाँ।
बर्बाद भयो। किन भन्नु न, किनभने अब हाम्रो घरदेखि मुनितिरबाट बाहिर निस्किने बाटै छैन।
किन?
अनि मजाले सुत्यो, बुढीलाई चिया लिन लगाइदियो।
अनि मलाई यसरी देख्दाखेरि चाहिँ यो कुसुम कहाँ जान थाल्यो आज यसरी नक्कल पारेर भनेर कन्फ्युज हुनको लागि, तर म भन्दिनँ, टिकटक बनाउनको लागि तयार भएको।
कन्फ्युज नहुनुहोस्, कन्फ्युज नहुनुहोस्। तपाईँले मलाई गाली गर्नुभयो, बुढीलाई कोही जान्दिनँ शङ्का गर्ने चाहिँ भन्नुभएको छ। मैले बुढीलाई छोडिदिएँ। त्यस्तै छोडिदिएर त्यो फेरि बिहा गरेपछि त्यो उता छोडिदिएको होइन कि जाऊ तिमी जहाँ जानु मन लाग्छ जाऊ भने हो मैले, जाऊ।
अचम्म छ यो मान्छेका। तपाईँ कसरी काहीँ त लाग्दै दिपूको यो छैन क्या भन्ने जस्तो। उहाँ यस्तै हो बर्खाको सिजनमा, अनि उज्यालो अँध्यारी भन्छ जस्तो हुन्छ नि, बर्खाको सिजन तलको हुन्छ। मलाई एउटा अङ्कलको याद आयो। उहाँ जस्तै बर्खाको सिजनमा उहाँको यो हुन्न के, अरू बेलामा फेरि ठिक ठाउँमा हुन्छ हो कि नै। कभी रोता है कभी खुसी होता है।
कभी कभी ऐसे होता है क्या। जाऊ कि जाऊ जाऊ।
ल साथीहरू, अब म चाहिँ बजार गर्न जान थालेको। यो कुसुम दिनदिनै किन हिँड्न थाली भनेर चाहिँ नभन्नु होला है फेरि कामले।
अस्तिको त प्र्याङ्कै भएको।
अस्तिको चाहिँ प्र्याङ्क गरेको मैले दिपुलाई, तर लास्ट माया गरिदिनु भएको यार अस्तिको प्र्याङ्क भिडियो चाहिँ होइन।
त्यही माया गरेर त मात्ती हो कि तिमी।
मेरो फेरि ढिला आउँछ कडा आउँछ के फेरि जे पनि, बुझ्न।
के उनको चाहिँ धेरै कडा आउने बानीले मलाई बर्बाद बनाएको छ। बिस्तारै भएको छ फेरि कडा स्वभावले हो नि त।
मेरो बाबै म गएँ। हेर्नुहोस् पानी परेर बिजोग छ यो पानी।
मलाई के ल्याइदिन्छ?
अहिले चाहिँ अघिको भन्दा अलि मथारिएको छ। हेर्नुहोस् खोलाहरू बढेर। हामी चाहिँ अब बजार पुग्न पुग्न थाल्यौँ। एउटा छाता ओढेर आएको त्यो साथीहरू दुई सामने छ, त्यही भएर एउटा छाता पनि पुगेन। पानी दर्कियो भाइ, घर हिँड्दा छु अलि अलि आएको। खोला बढेर बिजोग छ। हेर त, ए कति छल्किरह पानी, डर लाग्छ यार। डरै लाग्छ मलाई त। यहाँ दुईजना भाइहरू पुरा जम्ले जस्तो रुँदै रुँदै खान्। भाइ रुज्यौ है तिमी त।
यस्तो पानी अनि के गरेर खानुहुन्छ तिमी मान्छेहरूले? यिनीहरूलाई के अरे मर्न भन्दा डर लाग्ने हुन्छ क्या हो। रौ त यहाँ। ओहो, हामी यहाँ दुई बहिनी आएको र रातै नै पछि पछि। ओए कहाँ हेर त, अझ लुसुक्क पर्छ अझ बोलाएर त। ए स्वाट्टै मान्छेलाई पनि त्यस्तै गरेर बगाउँछौ कि। ए यिनीहरूले त्यही दाउरा तानेछन् कि माछा मारेछन् है? र त्यो बोतल कसरी बगाउँछ? यता धेरै रहेछ न मान्छे। घरतिर हेर्नु साथीहरू, यहाँ चाहिँ हिलो रोपाइँ गर्न थालेका रहेछन्। यहाँ चाहिँ खेत रोपेर पुरा यस्तो मजाले पानीमा, आहा खतरा धान पाइन्छ जस्तो छ यहाँ। ए कोदा बिउ हाम्रो बाटो खरबाङ बजार जाँदाखेरि देखिने दृश्य हो क्या साथीहरू यो चाहिँ। हेर्नुहोस् कस्तो मजाले। के भन्छन् आचे के लाटा लाटिदिने गर्नु नबोलेर। हेर्नु त्यहाँ बिचरा प्लास्टिक ओढेर यसरी खेती गर्दा नि मान्छेलाई पुग्दैन। के ए त्यहाँ फेरि बिउ काट्न लाउनु हुन्छ साथीहरू, रिसिन्छन् के अरे, राम्रो देखेन त्यहाँ आउने। यो झारभरि उसमा आँटेको होला न। साँच्चै मलाई थाहा छैन, मैले अहिलेसम्म रोपेको छैन भाइ धान। अहिले यो साल चाहिँ रोप्ने हो मैले नि धान। हजुर नै के भन्नु अलि चिचार भन्नु न, के भन्नु, किन हो, के हुन्छ र? त्यही को हो को नचिनेकोलाई त अनि देखाउने जान्छ। हामीलाई नि बिउ काट्न बोलाउनु छ, हामी बेरोजगारलाई हो क्या? के भन्छन्? किन होला नबुझ्ने मान्छेहरूले भिडियोमा देखिँदैमा के हुन्छ र? के हुन्छ भनिदिउ। आफै रिसिन अरूलाई भन्छिन। यही हो बजार हाम्रो खरबाङ। तर तिनी बाख्रालाई रुजा र जिपमाथि हालेर मान्छे त लास्टै पापी हुने अरे बिचरा, आफू भित्र बस्छन् त्यो जिपको छतमा चाहिँ बाख्रा हालेछन् तिनवटा, खसी हुन् क्या। तर क्या गर्ने बिचरा खाना लगेका हुन् त्यो जाडा। हामी चाहिँ अर्को बजार जान थाल्यौँ साथीहरू, त्यो खरबाङ बजारमा केही पाइएन आज। त्यो भएर यता पारिपट्टि यता चाहिँ हाँडी खोला भन्छन्, यता चाहिँ खरबाङ भन्छन्। हाम्रो यात्रा भनेको खरबाङसम्म हो। हेर्नुहोस् साथीहरू, यो तल्लो भेगमा चाहिँ पुरै खेतहरू रोप्न लाउनु भएको रहेछ। निलै रातै भएर प्लास्टिकहरू ओढेर ऊ पारी ऊ कता भयो कुर्लिनी ऊ बिचरा जस्तो रोजी रोजी बिचरा गाली गर्छन् भन्ने डर लाउँछ साथीहरू भिडियो बनाउँदाखेरि चाहिँ। हेर्नुहोस् हाम्रो गाउँघरतिरको अर्ग्यानिक भिडियोहरू। म हुँदासम्म तपाईँहरूलाई अर्ग्यानिक भिडियोहरू म देखाइहाल्छु नि हो। हेर्नुहोस् कति दामी देख्यो।
यता चाहिँ बिउ काट्दै हुनुहुँदो रहेछ, उता फेरि यहाँ चाहिँ आली लाउँदै वा पारी जोत्दै। आज चाहिँ धान रोप्न नपाए पनि हेर्न चाहिँ पाएँ नजिकबाट चाहिँ। यहाँ एउटा काम छ साथीहरू सानो, ए भित्र मान्छे रहेछन्। यहाँ दिदीलाई अनि मलाई हरियो चुरा लाउने छ, निकाल्नु न छिटो, यसलाई बनाउ त। हाम्रो यो पसलकी दिदी यता हुन्छ दिदी, हेर्न त्यस्तो गर्दै मात्तिनी फेरि। आचे म त्यता आउनु सक्दिनँ र। हँ यता हेर्नु न एकचोटि राम्ररी। फोनमा बिजी हुनुहुन्छ। अब चाहिँ यहाँ दिदी कपडा दिदीलाई मलाई हरियो चुरा लगाउने हो, त्यही भएर यहाँ बसेको। भित्र ग्राहक राखेर बाहिर यस्तो मजाले फोनमा बिजी छन् मान्छे। यसरी पैसा कमाइन्छ। ए भरे
पर्जलहरूको त छुट्टी।
अहिले चाहिँ साथीहरू अब हिजो ल्याएको हरियो चुरा चाहिँ कोपिला दिदीलाई दिन्छु। मैले चाहिँ लगाइसकेको छु। अनि ठुलो उपहार त गिफ्ट त केही दिन सकिएन, साउनको लागि हरियो चुरा दिन्छु। तर दिदीले खासै रुचाउनुहुन्न, बच्च ह्यान त्यान भन्नुहुन्छ, त्यही भएर खासै लगाउनु त खोज्नुहुन्न। त्यही पनि म आएदेखिबाट पहिला पनि मैले नै किनिदिएको र अहिले पनि मैले चाहिँ दिँदैछु दिदीलाई, लगाएपछि देखाउँछु, हेर्दै गर्नु। के खसो? आँप छोप्न लगाइदिन ल भनेको त आँप खसो साँच्चै हो जान दिदी। हामीले चाहिँ घाँस नि काटेर आइसक्यौँ साथीहरू। कोपिला दिदीलाई अरू चुरा कस्तो भयो देखाउँ चाहिँ, देखाउँ दिदी। सेम सेम हो, तिमीलाई आउने चुरा दिदीलाई ठिक्क आउने झन्। साथीहरू आजलाई चाहिँ भिडियो यति नै, अब भोलि नेक्स्ट भिडियोमा आउनेछु। हामीले घाँस पनि लिएर आइसक्यो साथीहरू। यहाँ घाँस लिएर आउँदाखेरि चाहिँ आँप खसेछ भनेर यहाँ कोही कोही फेरि खुसी भयो। पाकेको आँप हो। साथीहरू आजको लागि भिडियो यति नै भन्दै भोलिको नेक्स्ट भिडियोमा आउने बाचाका साथ आजको लागि बाई बाई सबैजना, बाई, टेक केयर।